Hello everybody, Namaste. Welcome to the Best Preparation, our YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's see today's topic. First, let's select the pen. Okay. Nepali to English translation. नेपालीबाट अङ्ग्रेजीमा ट्रान्सलेसन। यस्तो खालको लेसन यो भन्दा अगाडि दुईवटा भिडियोहरू अपलोड भएका छन् र अरू पुरानो भिडियोहरू पनि छन्, तिनीहरूको लिङ्क चाहिँ तपाईले कमेन्ट बक्समा हेर्न सक्नुहुन्छ। र अहिलेको नियम चाहिँ के छ भन्दा अङ्ग्रेजीको फर्म्याटमा लाने, अङ्ग्रेजीको फर्म्याटमा लगिसकेपछि बल्ल इङ्ग्लिस सेन्टेन्स बन्छ। यो नेपाली फर्म्याटलाई सिधा सिधी इङ्ग्लिस बनाउने होइन। जस्तो अब अङ्ग्रेजीको format subject verb object, subject verb अब्जेक्टको format. Subject भनेको काम गर्नेवाला, भर्ब भनेको जान्छ खान्छ आउँछ जान्छ यस्तोहरू भर्ब भयो क्रिया। अब हेर्नुहोस् त, काम गर्ने चाहिँ तिमीले तिम्रो युनिफर्म लगाउनु पर्छ, नियम यस्तो छ है भन्दा नियम बताइरहँदाखेरि धेरैजसो चाहिँ नियम बताउने काममा चाहिँ सुटको भन्दा पनि ह्याभको नै प्रयोग गर्नुपर्छ है। नियम बताउँदा चाहिँ have to, has to, had to को प्रयोग हुन्छ। अब तिमीले काम गर्ने यो एक नम्बर सब्जेक्ट भयो। अब भर्ब खोज्नु पर्यो। भर्ब भनेको लगाउनु पर्छ, यो जम्मै भर्ब भयो। अनि तिम्रो युनिफर्म चाहिँ अब्जेक्ट भयो। सब्जेक्ट यो, भर्ब यो, अब्जेक्ट यो। अब बनाउन सकिन्छ, सजिलो हुन्छ। तिमी भनेको यु भयो, यु पर्छ भन्नलाई have to, you have to. अब वेयर, WEAR where भनेको लाउनु, WEAR wear, wear भनेको लाउनु, पुट अन भनेको पनि लाउनु। You have to wear your uniform, you have to wear your uniform. अलि प्रष्ट बुझिने जस्तो देखिएन, फेरि लेखौँ। यसमा you have to, WEAR wear भनेको लाउनु, योर भनेको तिम्रो, uni FORM form, uniform. You have to wear your uniform. तिमीले तिम्रो युनिफर्म लगाउनु पर्छ। You have to wear your uniform. Subject यो जम्मै भर्ब, यो object. You have to wear your uniform. तिमीले तिम्रो युनिफर्म लाउनु पर्छ, लगाउनु पर्छ। ओके, यो 3 नम्बर, यो 2 नम्बर। अब अर्को हेरौँ है। तिनीहरूले प्रहरीलाई जानकारी दिनुपर्छ। पहिला प्रहरीलाई जानकारी दिनुपर्ने खालको काम गर्न लागेका रहेछन्। नियम त्यो छ। नियम बताउँदाखेरि ह्याभ टु, ह्याज टुमा V1 लाउनु पर्छ। भनेपछि यहाँनिर सब्जेक्ट, भर्ब, अब्जेक्ट चाहिँ कुन हो त भन्दा काम गर्नेवाला सब्जेक्ट, यो एक नम्बर। जानकारी दिनु पर्छ भनेको भर्ब भयो, क्रिया भयो, दुई नम्बर। प्रहरीलाई तिन नम्बर। अब एक नम्बर, दुई नम्बर, तिन नम्बर लेखौँ। दे, अब पर्छ, नियम बताइरहेको छ, त्यसो हुँदा have to लगाउँ। अब जानकारी दिनुलाई inform, INFORM, inform the POLICE, police. They have to inform the police. They have to inform the police. They subject, have to inform verb, the police चाहिँ अब्जेक्ट। अब त अङ्ग्रेजीमा आयो नि, हाम्रो त के भएको रहेछ भन्दा सब्जेक्ट अब्जेक्ट भर्बवाला रहेछ हाम्रो भाषा चाहिँ। सब्जेक्ट अब्जेक्ट भर्ब भयो, तर सब्जेक्ट भर्ब अब्जेक्टवाला चाहिँ अङ्ग्रेजी हो। त्यसकारण अङ्ग्रेजी बनाउनपट्टि लाग्नु पर्यो हामीले। ओके, now 3 number, यसलाई पनि सब्जेक्ट भर्ब अब्जेक्ट यो बाटोमा हिँडाउनु पर्यो। यो बाटो अर्कैमा हिँडिरहेको छ। रामले बिजुलीको चार्ज तिर्नु पर्छ भनेपछि काम गर्ने त राम रहेछ, एक नम्बर यो भयो, तिर्नु पर्छ क्रिया भयो, बिजुलीको चार्ज चाहिँ 3 नम्बर भयो। अब एक नम्बरमा राम, राम, अब रामसँग have to लाग्दैन, ह्याज टु भयो। Ram has to pay the ELECTRIC electric CHARGE charge. Ram has to pay the electric charge. ELECTRIC है, electric charge. Ram has to pay the electric charge. रामले बिजुलीको चार्ज तिर्नु पर्छ। यो तेस्रो नम्बर भयो। अब फोर्थ नम्बरमा हेरौँ, सब्जेक्ट भर्ब अब्जेक्टमा लैजाउँ, किनभने अङ्ग्रेजी बनाइरहेका छौँ। मेरो बुवाले ट्रक चलाउन सक्नुहुन्छ। ट्रक चलाउने को हो त? मेरो बुवा, एक नम्बर। चलाउन सक्नुहुन्छ दुई नम्बर, ट्रक चाहिँ तिन नम्बर भयो। हेर्नु है, अब यहाँ लेखौँ my father, my father. अब सक्नुलाई क्यान भन्छ, my father can. अनि ड्राइभिङ हुन्छ कि ड्राइभ्स हुन्छ कि ड्रोभ हुन्छ कि ड्रिभन हुन्छ कि भन्नु पर्दैन। Will, would, shall, should, can, could, may, might, must पछाडि त भगवानै आउँछ। My father can drive a TRUCK truck. My father can drive a truck. Subject यो, can drive verb, a truck चाहिँ अब्जेक्ट भनेपछि अङ्ग्रेजीको बाटोमा आयो। सब्जेक्ट भर्ब अब्जेक्टको बाटोमा आयो। नेपालीमा चाहिँ सब्जेक्ट अब्जेक्ट भर्ब थियो। यसरी ट्रान्सलेसनको कामहरू तपाईले एकदम स्थिर भएर गर्नुभयो भने मजाले गर्न सक्नुहुन्छ, फरक पर्दैन। अब नेपाली टु इङ्ग्लिस ट्रान्सलेसनमा 5 नम्बरमा हेरौँ। यो नेपालीलाई पनि सब्जेक्ट भर्ब र अब्जेक्टको बाटोमा हिँडाउनु पर्यो।
म मेरा साथीहरूसँग गुच्चा खेल्ने गर्दथेँ। यसो गर्थे, उसो गर्थे भनेको के हो? अहिले कुरा गरौँला। गुच्चा खेल्ने त यही म हो, यो एक नम्बर भयो। खेल्ने गर्दथे दुई नम्बर भयो, गुच्चा तीन नम्बर भयो, मेरा साथीहरूसँग चार नम्बर भयो। हेर्नु है, अब म यसो गर्थे, उसले यसो गर्थ्यो, तिनीहरू यसो गर्थे भन्नु पर्यो भने युज टु प्लस भगवान भनेपछि I use to. चाहियो युज टु को भिडियो भने दुई तीनवटा छ मैले अपलोड गरेको, लिङ्क माग्नु होला। I used to play MARBLES marbles. Marbles भने पनि पेबल्स भने पनि गुच्छाहरू हो। I used to play marbles with my FRIENDS friends. I used to play marbles with my friends. म मेरा साथीहरूसँग गुच्चा खेल्थेँ, खेल्ने गर्दथेँ। अब हेर्नुहोस् है, 6 नम्बर, यसलाई पनि सब्जेक्ट भर्ब अब्जेक्ट भनेको अङ्ग्रेजीको बाटो, मूल बाटो, मूल बाटामा लगेर यसलाई पनि तलाउनु पर्छ। उसले दुर्घटनामा उसका बुवा आमा गुमायो। उसले दुर्घटनामा उसका बुवा आमा गुमायो। यहाँ बुवा आमा गुमाउने को त भन्दा ऊ भनेपछि एक नम्बर यही हो, गुमायो भर्ब चाहिँ यही हो। अब के गुमायो? उसका बुवा आमा, 3 नम्बर, केमा 4 नम्बर, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर। अब गुमाउनु र हराउनु एउटै शब्द हो। लस्ट भनेको हरायो पनि हो, गुमायो पनि हो। ओके, अब उसले भने पनि ऊ भने पनि ही नै हो। He lost, 1 number र 2 नम्बर भयो, लुजको पास्ट लस्ट। अब 3 नम्बर उसका बुवा आमा, he lost his parents. He lost his parents in an ACCIDENT accident. He lost his parents in an accident. एक्सिडेन्टमा बाबुआमा गुमायो, लस्ट गर्यो। नम्बर 7, नम्बर 7लाई पनि सब्जेक्ट भर्ब र अब्जेक्टको बाटोमा हिँडाउनु पर्ने छ। उनले यसको बारेमा कुनै चासो देखाइनन्। चासो नदेखाउने को हो? उनी। यो सब्जेक्ट भयो। चासो देखाएन भनेपछि यो भर्ब भयो। ए, देखाइनन् मात्रै भर्ब भयो है। यहाँ अलिकति कुरो बिग्रेछ, फेरि हेरौँ है। उनले देखाइनन्, के देखाइनन् त? चासो, कुनै चासो देखाइनन् भनेपछि यो भयो। यसको बारेमा भनेको 4 नम्बर भयो। अब देखाउनुलाई सो भन्छ भने देखायोलाई सोड भन्छ। देखाइनन् भन्दा त भिटु भएपछि did not आउँछ, डिन्ट भन्छौँ हामी। She didn't She didn't show any interest. She didn't show any interest about it. About it. She didn't show any interest about it. उनले यसको बारेमा कुनै चासो देखाइनन्। ओके, अब हेर्नुहोस् है, होमवर्क। होमवर्कमा उसले मलाई पैसा सापटी दिएन। पैसा सापटी नदिने यो 1 नम्बर, सापटी दिएन भनेको 2 नम्बर, यो मलाई भनेको 3 नम्बर, पैसा भनेको 4 नम्बर। अब तपाईले गर्नु पर्यो। सापटी दिने कामलाई इङ्ग्लिसमा के भन्छ? सापटी दिनु लेन्ड, सापटी दियो लेन्ट, सापटी दिएको लेन्ट, अनि लेन्डिङ र लेन्ड्स हुन्छ। लेन्ड भनेको सापटी दिनु, गिभ भनेको दिनु। यो र एलइएनडीमा फरक छ। गिभ भनेको यो लेन्ड भनेको चाहिँ फिर्ता लिने गरी दिनु, सापटी दिनु, यो भनेको दिनु, बेग्लै कुरा भयो। ओके, जुन कुरा फिर्ता गरिन्छ, फिर्ता गर्नको लागि दिइन्छ, त्यसलाई लेन्डिङ गर्नु भनिन्छ, लेन्ड गर्नु। ओके, अब सुरुबाट हेर्ने चलन पनि छ हाम्रो, फेरि सुरुबाट एकपल्ट हेरौँ। You have to wear your uniform. You have to wear your uniform. U-N-I-F-O-R-M है, uniform. They have to inform the police. Ram has to pay the electric charge. My father can drive a truck. I used to play marbles with my friends. He lost his parents in an accident. She didn't show any interest about it. यति चाहिँ आजको लेसनमा पढियो। तपाईलाई यो खालको लेसनबाट कतिको फाइदा पुगेको छ त्यो पनि भन्नुहोला। र यो तिमीले तिम्रो युनिफर्म लगाउनु पर्छ, ए यो बेग्लै कुरा भयो। होमवर्क हाम्रो अघि मैले होमवर्क दिएकै छ, यो होमवर्क उसले मलाई पैसा सापटी दिएन को चाहिँ होमवर्क गरेर पनि देखाउनु होला र सेयर गर्न नभुल्नुहोला। Thanks for watching this video. See you tomorrow. Bye bye.